नमस्ते नमस्ते, अहिले सबैमा नमस्ते। मैले यो एउटा एकदम सबैलाई एकदम उपयोगी एकदम र महत्त्वपूर्ण एउटा राम्रो एउटा भिडियो लिएर आउँदैछु। भिडियो उपयोगी भिडियो लिएर आएको छु। तपाईहरुले चाहिँ एकदम अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। यो सबैलाई एकदम उपयुक्त र महत्त्वपूर्ण चिज छ। मैले एउटा यो मोबाइल लिएको छु। यो मोबाइलमा तपाईहरु कसैलाई लाग्ला यो डिस्प्ले कसरी चेन्ज गर्ने होला, यो डिस्प्ले एकदम चेन्ज गर्ने होला, त्यस पछाडि गएर यो डिस्प्ले पनि अलिकति राम्रो गरी अब यो चाहिँ चाँडै प्रब्लम नआउने गरी कसरी फिट गर्ने भनेर चाहिँ तपाईहरुलाई जिज्ञासा लाग्छ भनेदेखि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र लाइक कमेन्ट र सब्सक्राइब चाहिँ सुरुमै गर्नुहोला। सब्सक्राइब गरेर तल अलको बटनमा गएर अलमा पनि अल बटन थिच्नुहोला। ल एकचोटि अन्तिमसम्म हेर्नुहोस् है त। यो मैले सेट खोलेँ, यो एउटा रियलमीको मोबाइल छ। यो मोबाइलको मैले डिस्प्ले अहिले सेट मैले खोलेँ। यो कभर सर्लक्कै यसरी निकाल्दाखेरि निक्लिन्छ। हेर्नुहोस् है, यो निकालेँ मैले। यो निकालिसके पछाडि अब यहाँभित्र किला हुन्छ, यो प्लेट हुन्छ, यहाँ प्लेटमा किला हुन्छ। यो किला खोलियो, मैले यो किला खोलेँ। अब मैले किला खोलिसकेपछि यो किलालाई मैले निकालेर यहाँ राखेँ, यो प्लेट राखेँ मैले। त्यस पछाडि गएर यहाँभित्र ब्याट्री हुन्छ, हेर्नुहोस् है। अब यहाँ यो ब्याट्रीलाई मैले यसरी खोलेँ, निकालेर पछि तानेपछि त्यो ब्याट्री आयो, यो ब्याट्री आयो, यो ब्याट्री निकालेँ मैले। यो निकालिसकेपछि यसमा अब डिस्प्ले छ, डिस्प्ले निकाल्नु पऱ्यो, पुरानो डिस्प्ले निकाल्नु पऱ्यो। डिस्प्ले निकाले पछाडि ल यो मैले यसरी यो डिस्प्ले निकालेँ। निकालेर यो पुरानो डिस्प्लेलाई मैले अब यो हामीलाई कुनै पनि उपलब्धि केही पनि छैन यसमा, छैन, यसलाई मैले राखेँ। अब यसलाई राखेँ। त्यस पछाडि गएर यसलाई मैले राम्रोसँगले यो अन्तिम सुरुबाट अन्तिमसम्म यो सबै राम्रोसँग यसलाई सफा गर्नु पर्यो। यसलाई पहिला मजाले सफा गर्ने, यो पुरै कम्प्लिट सफा गर्ने। हेर्नुहोस् है, अब यो मैले सफा गरेँ। अब यो सफा भइसके पछाडि अब यहाँनिर के गर्ने भनेदेखि हामीसँग नयाँ डिस्प्ले छ, अब डिस्प्ले चेन्ज गर्नु छ। है डिस्प्लेलाई हामीले चेन्ज गर्न लागि यो डिस्प्लेलाई मैले यहाँनिर फिटिङ गरेँ। हेर्नुहोस् है, अब यसरी फिटिङ गरेँ, नयाँ डिस्प्ले ल्याएर फिटिङ गरेँ मैले। फिटिङ गरिसकेपछि अब यसलाई फिट गरेँ। ल यसलाई मैले त्यस पछाडि गएर फिट त गरेँ, यहाँ त्यतिकै फिटिङ गर्नु भएन। अब पहिला डिस्प्ले त राम्रो छ छैन भनेर पहिला चेक गर्नु पऱ्यो, पहिला ठिक छ कि छैन। यो फेरि कम्पनीले कस्तो हुन्छ भने यो डिस्प्ले लिएर आइसके पछाडि यो गम नलगाउन्जेलसम्म ठिक छैन भने चेक गर्न पाइयो। यो गम लगाइसके पछाडि चाहिँ ड्यामेज आयो भने कि चेन्ज गर्न पाइएन। त्यही भएर सुरुमा चेक गर्नु पऱ्यो। जस्तो मैले यहाँ अन गरेँ मोबाइललाई, डिस्प्ले हालेँ, यो ब्याट्री हालेर अन गरेँ। अन गरेपछि मोबाइल कम्प्लिट अन भइसक्छ। ल हेर्दै गर्नुहोस् है त। ल यो अन्तिमसम्म हेर्नु होला। ल मैले फिट गर्दैछु, यो अन हुँदैछ, अन हुँदैछ, अन हुन एकछिन टाइम लाग्छ। अहिले रियलमी भनेर आइसक्यो। ल अब सेट अन भयो। अन भइसकेपछि अब यसलाई सबैतिर चलाएर हेर्नु पऱ्यो, मेसेज टाइपिङ गरेर हेर्नु पऱ्यो, सबै चलाएर हेर्ने। अब सबै ठिक छ, सबै ठिक छ, लाइटहरू सबै कम्प्लिट छ, राम्रो छ भएपछि अब यो ल ठिक छ है, यो भन्ने भएपछि यो ठिक छ है त। मैले डिस्प्ले चेक गरेँ, डिस्प्ले चेक गरेपछि फेरि यसलाई निकाल्ने, निकालेर फेरि यसलाई अब जस्ताको तस्तै खोल्ने। अब अघि खोलेको छ सजिलो छ, अब यसलाई खोल्ने र त्यस पछाडि गएर यो डिस्प्लेलाई मैले बाहिर राखेँ। हेर्नुहोस् है, अब यो बाहिर राखेँ मैले यो डिस्प्लेलाई। बाहिर राखिसकेपछि अब यसलाई अब एकदम ओरिजिनल यो गम पाउँछ कम्पनीको, यो जुन यो डिस्प्ले भनेको ठ्याक्कै डिस्प्ले नै राम्रोसँग फिटिङ हुने खालको राम्रो खालको स्पेसल गम पाउँछ। जाम भएछ।
यो मैले हेर्नुहोस् है, अब यहाँनिर अब मिलाएर यो गम भनेको एकदम ब्यालेन्स मिलाएर लगाउनु पर्यो। यो जथाभावी बाङ्गो भयो टेढो भयो भने डिस्प्ले चाँडै फुट्न सक्छ, बिग्रिन सक्छ। त्यही भएर अलिक जतन गरेर यसलाई एकदम सेभ गरेर चाहिँ एकदम ठ्याक्कै हुने गरी यो डिस्प्ले फिटिङ गर्नु पर्यो। ल यसलाई मैले गम लगाएँ, चारैतिर मैले गम लगाएँ, सबै ब्यालेन्सहरू मिलाएर। अब हेर्नुहोस् है त, ध्यान दिएर अब हेर्नुहोस् है त, यो सर हेर्नुहोस्, यो मैले लगाएँ। ल यहाँ सबैतिर लगाएँ मैले, हेर्नुहोस् है त। अब ल यो लगाएँ, मैले लगाइसकेँ। यो लगाउनुभन्दा पहिला चाहिँ अब यहाँ सबै थोकहरू पुसेर सफा गर्नु पर्यो। जस्तो क्यामेरामा कतै लिक्विडहरूमा फोहोर भित्रपट्टि छ भनेदेखि त्यो पहिले सफा गर्नु पर्यो। फेरि डिस्प्ले फिटिङ गरेपछि सफा गर्नलाई फेरि डिस्प्ले निकाल्नुपर्ने हुन्छ, पुरै सेटै खोल्नुपर्ने हुन्छ। त्यही भएर अगाडि नै ध्यान दिएर सबै कुराहरू हेर्नु पर्यो। ल मैले यसमा लिक्विड पनि लगाइसकेँ, हेर्नुहोस् है। अब यहाँनिर यो गम लिक्विड आउँछ, यो लगाइसकेँ। अब मैले यो डिस्प्ले हेर्नुहोस् है त। अब यो डिस्प्लेको यो तलपट्टि गम यहाँनिर प्लेटमा दुईवटा प्लेट हुन्छ, यहाँनिर स्टिकर हुन्छ, स्टिकर निकालिदिने। त्यस पछाडि गएर यो डिस्प्लेलाई यसरी ट्याक्क फिटिङ गरेर यसो गर्नुहोस्, यसलाई मजाले फिट गरौँ। ल मैले फिट गरेँ। ल यो मैले फिट गरेपछि यसलाई चट्ट बस्यो, यो एकदम ब्यालेन्स मिलेर बस्नु पऱ्यो। फेरि यो अहिले गम लाउँदा लाउँदै फिटिङ राम्रो बस्यो भने बसिहाल्यो, पछाडि फेरि यो बस्दैन, जाम भइसकेपछि पछाडि त बस्दैन। त्यही भएर यसलाई चाहिँ मजाले फिटिङ गर्नु पऱ्यो। ल यो राम्रो फिट भइसके पछाडि नि यो भइसक्यो, हेर्नुहोस् है। अब यो भयो। अब यसलाई मैले ब्याट्री लगाएँ यहाँनिर। ल हेर्नुहोस् है, अब यो ब्याट्री लगाएँ। ब्याट्री लगाएपछि एउटा प्लेट आउँछ, यो प्लेट चाहिँ देखिहाल्नुभयो, यो प्लेट मैले लगाएँ। अब यसमा चाहिँ किल्ला कसिदिने, यसमा हेर्नुहोस् है। अब यहाँ मैले सबै किल्ला कसेँ, हेर्नुहोस् है। अब किल्ला एकदम ब्यालेन्स मिलाएर कस्नुपर्छ। फेरि किल्लाहरू चाहिँ तपाईँहरूले अब कुनैमा लामो कुनैमा छोटो किल्ला लाउनु भयो भने त्यो किल्ला लामो भयो भने फेरि त्यो किल्ला चाहिँ तल माथिबाट लगाएको किल्लाले चाहिँ भित्र डिस्प्लेमा छोइदियो भनेदेखि डिस्प्ले फेरि चाँडै जाने हुन्छ। कहिलेकाहीँ त चाँडै जाला, कहिलेकाहीँ त फेरि डिस्प्ले कस्ता कस्तै पनि मोबाइल कस्ता कस्तै पनि अब पिटिक्क फुटिसक्छ, म फुटिसकेको पनि भन्न सकिँदैन, फुट्न पनि सक्छ। त्यही भएर ब्यालेन्स एकदम मिलाएर किल्ला एकदम तल नछुने गरी ठिक्क लेभलको किल्लाहरू लगाएर फिट गर्नु पऱ्यो गर्दाखेरि। अब हेर्नुहोस् है दर्शकहरू, हेर्नुहोस् है त, यसरी मैले फिट गरेँ। अब मैले फिट गरिसकेँ, हेर्नुहोस् है। अब यो फिट गरेँ मैले। अब फिट गरिसक्ने बित्तिकै त अब पहिला फिट गरेर कभर त लाएर भएन, पहिला ठिक छ कि छैन चेक पनि गर्नु पऱ्यो। ल हेर्नुहोस्, अब यो डिस्प्ले अन भयो है, यो मोबाइल अन भयो। अन भइसकेपछि यो सबै कम्प्लिट भयो, यो यति भइसक्यो, यो पनि ब्यालेन्समा बस्यो है त, यो मजाले ब्यालेन्स बस्यो, सबै राम्रो भयो। अब यसलाई फेरि राम्रोसँगले यो कभरलाई चटक्कसँगले सफा गरेर यहाँ अगाडि क्यामेरामा सफा गर्ने, क्यामेरामा कम्प्लिट धुलो छ कि छैन हेर्ने पऱ्यो नि त। फेरि अब फेरि फिट गरिसकेर क्यामेरामा धुलो रहेछ भने खोल्नु पऱ्यो। त्यही भएर यसलाई चाहिँ यो डिस्प्लेमा कम्प्लेन नआउने गरी यसरी फिट गर्नुभयो भनेदेखि चाहिँ डिस्प्लेमा चाँडै कम्प्लेन आउँदैन, हेर्नुहोस् है। अब फिट त प्रायः जसोले अब गर्छन् होला, तैपनि यसमा के छ गर्छन्, तर यो के छ भने यो तरिकाले फिट गर्नुभयो भनेदेखि चाहिँ कम्प्लेन आउँदैन है।
त्यति चाँडै प्रब्लम आउँदैन, सानोतिनो हल्का ठोकिएको भरमा झरेको भरमा चाहिँ त्यसरी चाहिँ जाँदैन। अब यसलाई के गर्नुहोस् भनेदेखि यति भइसके पछाडि देखिहाल्नुभयो यो सबै अन भयो, चल्यो है त। अब यसलाई के गर्नुहोस् भनेदेखि यसलाई चाहिँ 3-4 घन्टासम्म चाहिँ यो रबरले चाहिँ ट्याक्कसँगले लाइन मिलाएर ब्यालेन्स मिलाएर यसरी कसिदिनुहोस् है। ल यो कसियो, मैले कसेँ हेर्नुहोस् है। अब यो कसेँ मैले, हेर्नुहोस् है। अब यो कसेँ, यो एउटा डिस्प्ले मैले यो अब फिट भयो। ल हेर्नुहोस्, तपाईँहरू देखिरहनु भएको छ यो फिट भयो। यदि फिट भइसके पछाडि अब यसलाई चाहिँ 3 घन्टा जति राखिदिने, 3-4 घन्टासम्म राखिदिने। साइड राखिदिइसके पछाडि यो चाहिँ अनि यसलाई निकालेर फेरि एउटा माथिबाट टेम्पर ग्लास लगाइदिने र मजाले चलाउने, अनि आरामले मोबाइल एउटा फिट भयो। अब यो तपाईँहरूले आफूले पनि गर्न सक्नुभयो, पसलमा व्यवसाय गर्ने मान्छेहरूलाई त झन् सजिलो छ। नभएदेखि आफैले पनि एउटा डिस्प्ले लिएर आएर यसरी भिडियोहरू तपाईँहरूले चाहिँ उपयुक्त भिडियोहरू भइरहेको हुन्छ, यसरी हेर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूले आफैले जान्नुहुनेछ है, आफैले जान्नुहुनेछ। अब अन्तिममा यसको चाहिँ हेरिहाल्नुभयो, अन्तिममा तपाईँहरूले चाहिँ यसमा लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ गर्नुहोला। त्यस पछाडि गएर यस्ता यस्ता नयाँ नयाँ भिडियोहरू हामीले हालेका भिडियोहरू आइरहेका हुन्छन्। सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले यो भिडियो तुरुन्तै हामीले भिडियो हाल्ने बित्तिकै तपाईँहरूको मोबाइलमा चाहिँ तुरुन्तै सुरुमा हेर्न पाउनुहुनेछ। त्यही भएर चाहिँ यसरी नै हेर्नुहोला। हामी बेला बेलामा अरू अरू भिडियो आइरहेका हुन्छन्, हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद। हस्।